We know him as Ram Laxman, not only Ram, twin brother, but only Ram is with us today. Ram Prasad Rimal is a WSA Award 2024 winner, innovator of Kataho Digital Addressing, and he is a director at AddressCraft Nepal, and he has 6+ patents and 25+ copyrights in Nepal. Founder of Ram Laxman Group, Technology Sales, and Mahagauri All Tech Solutions. So very dynamic leader, dynamic entrepreneur here with us today. So we want to listen, we want to hear inspiring story from him. Now let's put our hands together and welcome Mr. Ram Prasad Rimal for his story. Thank you.
नमस्कार सबैलाई। अहिले उहाँले परिचयमा धेरै कुरो बढाइ चढाइ भनिदिनु भयो। त्यस्तो होइन दिदी, त्यत्रो चाहिँ स्ट्रगल हामी जन्मिनुभन्दा अगाडिको स्ट्रगल सुनियो। मलाई यो मौका दिनुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यस सभाका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अब मन्त्रीज्यूलाई नै सुनाउने इच्छा थियो, अब दिदीले सुनाउनु पाउनु भएन है। म चाहिँ रामप्रसाद रिमाल, राम लक्ष्मण, हामी राम लक्ष्मण नामले अलिअलि चिनिन्छौँ। विगत 25-26 वर्षदेखि यही फिल्डमा। मेरो फेरि अलिकति मैले ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ विषय चाहिँ मेरो म्यानेजमेन्ट हो, पढाइ एकाडेमिक चाहिँ। तर के लाग्थ्यो भने बच्चादेखि नै अलिक क्युरियस हुने, साना साना कुरा घरमा भएको कुराहरू बिगार्न मन लाग्ने, त्यो गर्दा गर्दै चाहिँ के जानियो भने मान्छेका प्रब्लमहरूलाई कसरी सल्भ गर्न सकिन्छ त भन्ने विषयहरू अलिकति चाहिँ खोतल्न मन लाग्यो। र आइकम पढ्दा पढ्दै, सरस्वती क्याम्पसमा आइकम पढ्दा पढ्दै हामीले एउटा सिस्टम डेभलप गऱ्यौँ। मैले प्रब्लमलाई कसरी एड्रेस गर्दाखेरि चाहिँ हामी एन्टरप्रेनर बनिँदो रहेछ नजानी नजानिकन, त्यो विषय मैले बुझाउन खोजेको। हामीलाई के थियो भने काठमाडौँमा भर्खर आउँदाखेरि अब काठमाडौँका घरहरूमा चाहिँ माथि ट्याङ्कीमा पानी भर्दो रहेछन्, त्यसपछि त्यो ट्याङ्कीको पानी चलाउने रहेछन् तल। हामी चाहिँ नुवाकोटको गाउँमा जन्मेको, हामीलाई त्यसो थाहा थिएन पहिला। त्यसपछि यहाँ आइसकेपछि त्यो समस्या चाहिँ त्यो ट्याङ्कीमा पानी चढाउनलाई चाहिँ मोटरले तान्नुपर्ने रहेछ, स्विच खोलेर मोटरले तान्नुपर्ने। र अलमोस्ट काठमाडौँका सबै घरमा पानी खेर जाने रहेछ, पोखिएर के त्यो पानी बन्द गर्न बिर्सिने मान्छेले, ओपन गर्यो अनि बन्द गर्न बिर्स्यो, बिर्सेपछि पोखिएर जाने रहेछ, पानी पोखिएको देखेर अनि अफ गर्नुपर्ने। त्यो हामीलाई ट्रिगर गर्यो, त्यो आइकम पढ्दै गर्दाखेरि त्यो ट्रिगर गर्यो। र यो सोल्युसन बनाउन सकिन्छ कि भनेर जम्मा 8 कक्षामा पढेको, 9 कक्षामा पढेको साइन्स जम्मा 3टा भनौँ न, हामीले सिद्धान्त प्रयोग गरेको। हामीले विद्युत परिपथ हामीले नेपालीमा पढ्यौँ सर्किट, त्यसपछि उत्तोलक लिभर, अनि त्यसपछि ऊर्ध्वचाप अपथ्रस्ट। यो तिनवटा सिद्धान्तलाई प्रयोग गरेर हामीले 8 कक्षा 7 कक्षामा पढेकै सिद्धान्तलाई प्रयोग गरेर हामीले एउटा मेकानिकल, इलेक्ट्रोमेकानिकल एउटा यन्त्र डेभलप गऱ्यौँ। र त्यो सिस्टम जुन बेला हामीले बनायौँ त्यो त राम्रै काम लाग्ने देखियो। र हामीले त्यो सिस्टम जुन 2056 सालमा हामीले पहिलोचोटि लन्च गऱ्यौँ, राम लक्ष्मण मेसिन भनेर लन्च गऱ्यौँ त्यो सिस्टमलाई। र त्यहीबाट हो मेरो टर्निङ पोइन्ट, हाम्रो दुईजनाको टर्निङ पोइन्ट है त्यही नै हो। यो एन्टरप्रेनरसिपको यात्रामा चाहिँ सुरु भयो। र हामीले 3 वर्षभित्र 4 वर्षभित्रमा हामीले 35,000 युनिट्स चाहिँ हामी त्यो सेल गर्न सफल भयौँ। काठमाडौँको अलमोस्ट घरहरूमा हाम्रो त्यो सिस्टमहरू हामी त्यो बेलामा भनौँ न हामी जम्मै घरमा छ जस्तो लाग्थ्यो, घरमा हिँड्दै यो घरमा अस्ति राखेको, यो घरमा अस्ति राखेको होइन। त्यहाँबाट हामीले यात्रा स्टार्ट गरियो। यो भनेको 56 सालबाट हामीले सुरु गऱ्यौँ। 54 सालको एसएलसी हो मेरो, 54 सालमा हामी काठमाडौँ छिरेको। त्यसपछि 56मा स्टार्ट गरेको यात्रा चाहिँ अहिलेसम्म बिसाउनु परेको छैन, हामी अगाडि बढ्दैछौँ। र अघि उहाँले नै भन्नुभयो दुई चारवटा चाहिँ हाम्रो इन्भेन्सनहरू, हामी 6वटा हाम्रो प्याटेन्ट राइट छ, तीहरू हाम्रा इन्भेन्सन नै हुन्। र अरू चाहिँ इनोभेसन भनौँ, हामी त्यो बेलामा हाम्रो पानीको अटोमेटिक सिस्टमलाई हामीलाई एज एन इनोभेसनको रूपमा, अब त्यतिखेर इनोभेसन हुने थाहा थिएन, तर नयाँ काम गरियो, त्यसले कुनै प्रब्लम सल्भ गर्यो र त्यो नै हो हाम्रो ब्याकबोन नै त्यो भयो। र त्यो ब्याकबोनले चाहिँ हामी अहिलेसम्म यो बेलासम्म आउँदाखेरि हामीसँग 50भन्दा बढी प्रडक्टहरू हामीसँग छ। र अहिले अब अलिकति बजारमा हामीलाई चिनिने भनेको इलेक्ट्रोनिक भोटिङ मेसिन हामीले अलमोस्ट सबैको, हाम्रो मन्त्रीको चुनाव पनि हाम्रै मेसिनले गरेको हो होइन, यो पार्टीका चुनावहरू, त्यसपछि अस्तिका सोभियोको चुनावहरू हाम्रो मेसिनले गरेको छ।
तर दुःखको साथ भन्नुपर्छ, नेपालमा 14 वर्ष भयो त्यो भोटिङ मेसिन डेभलप गरेको, नेपाल सरकारले चाहिँ त्यो अहिलेसम्म प्रयोग गरेको छैन। हामी एभ्री चुनावमा अब चाहिँ प्रयोग गर भन्दै जान्छौँ, रिक्वेस्ट गर्न जान्छौँ। अनि त्यहाँ चाहिँ कस्तो छ भने यो सबै साँठगाँठ कस्तो छ भने कर्मचारीको साँठगाँठ चाहिँ उहाँहरूलाई पैसा आउँदैन। भोटिङ मेसिन प्रयोग गरेपछि कन्टिन्यू एभ्री टाइम भोट गरेको बेलामा पैसा आउँदैन। अब नेताहरूलाई अर्को समस्या के छ, कुनै ठाउँमा उसको पकड राम्रो छ, पकड नराम्रो भएको ठाउँमा त यताउति गरेर जित्न सकिन्छ नि त। हामी कहाँ यहाँको समस्या र यही दुई चारवटा चाहिँ खिचातानीले गर्दा हाम्रो सिस्टम नेसनल लेभलमा प्रयोग हुन सकेको छैन। हामीले त्यसको पनि हामीले प्याटेन्ट फाइल गरेका छौँ, तर त्यो प्याटेन्ट पनि हामीलाई अहिलेसम्म त्यो प्याटेन्ट आएको छैन। हामी 8 वर्ष 9 वर्ष भयो, त्यो पेटेन्टको लागि पनि त्यहाँ यस्तै यही कुराहरू छन्। त्यसले गर्दा त्यसको पनि त्यो चाहिँ पेटेन्ट फाइलिङ मात्रै भएको छ, त्यो चाहिँ रिसिभ गरेको पेटेन्ट छैन, यो 6मा काउन्ट भएको छैन। र अहिले रिसेन्टली हामी कहाँ हामी सबै नेपालमा बस्ने हामी सबैलाई परेको ठुलो समस्या हाम्रो ठेगानाको समस्या। हामी घरमा मान्छे बोलाउनु पऱ्यो भनेदेखि चोकमा गएर बस्नुपर्छ होइन। आज कुनै पूजा गर्न लाग्छ भने घरमा पूजामा भित्र बस्ने होइन, बाहिर चोकमा जानुपर्छ, किनभने पाहुना बोलाउनु पऱ्यो त त्यहाँ चोकमा यहाँ आइज यता आइज भनेर बोलाउनु पऱ्यो कि होइन। त्यो मान्छेले कता हो भने जुन फोन गरेर सोध्छ नि, अहिले हामी फोनमा गफ गर्न थाल्यौँ कता हो, त्यो कता होको एन्सर बोकेर चाहिँ हामी कता हो लिएर आएका छौँ। यो पनि 5-6 वर्ष सरकारसँग 2 वर्ष लडाइँ गरियो। नेपाल सरकारले हाम्रा स्थानीय तहले बनाउँछ त्यो ठेगाना बनाउने काम, घर घरको प्लेट बनाउने काम चाहिँ स्थानीय तहले बनाउँछ। नेपालमा 5% पनि पेनिट्रेसन छैन प्लेटको, ठेगानाको। र पेनिट्रेसन भएका प्लेट जुन नेपालमा अहिले काठमाडौँको महानगरपालिकामा हामी हेऱ्यौँ भने घरमा प्लेट छ। अब मेरो घरमा पनि नील सरस्वती मार्ग 699 घर नम्बरको प्लेट छ, तर त्यो नम्बर राख्यो भने न दराजले सामान ल्याइदिन्छ, न हुलाकले सामान ल्याउन सक्छ, न कसैले सामान ल्याउन सक्छ, न मैले मान्छेलाई बोलाएँ भने आउन सक्छ। मलाई त फोन नम्बर माग्छ र त्यो फोन नम्बरको आधारमा मैले चाहिँ त्यहाँबाट रातो घर र यतापट्टि आऊ, दायाँ आऊ, बायाँ आऊ होइन। हो, यो कुरो मेरो चिठी त 2 दिन पछाडि आयो नि फरक परेन, तर मान्छे मर्न लाग्यो भनेदेखि त्यतिखेर हामीले एम्बुलेन्स बोलाउनु पऱ्यो अथवा आगलागी भयो दमकल बोलाउनु पऱ्यो। त्यो यहाँ मात्रै होइन, अब मेट्रोपोलिटन सिटीमा हामी बस्छौँ, मेट्रोपोलिटन सिटीमा पनि हामी एम्बुलेन्सको हामी चाहिँ राइट टाइममा एम्बुलेन्स दिन सकिरहेको छैनौँ। यो प्रब्लम एकदमै धेरै चाहिँ प्रब्लम देख्यौँ र यो प्रब्लमलाई एड्रेस गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा एड्रेस ग्राफ नेपाल प्राली भन्ने एउटा कम्पनी इस्टाब्लिस गऱ्यौँ। त्यसले चाहिँ एड्रेसकै काम सोल्युसन गरोस्। यो 5 वर्ष भयो हामीले काम गर्न थालेको र गत वर्ष हामीले यो बिचसम्म 5 वर्षसम्ममा चाहिँ हामीले नेपालभरि 16 अर्बवटा ठेगाना बनाएका छौँ। 16 अर्ब ठेगाना। अहिले हामी जति बसिरहेका छौँ अलमोस्ट सबैको ठेगाना फरक छ, हाम्रो सिस्टमले दिने ठेगाना चाहिँ फरक छ। र त्यो ठेगानालाई अब अहिले लक्किली भनौँ यसलाई होइन, यो लडाइँ झगडा गरेर दुनियाँ गरेर हामीले अहिले नेपाल सरकारबाट चाहिँ मन्त्री स्तरीय निर्णयबाट हाम्रो यो कता हो कोडलाई नेपालको ठेगाना प्रणालीमा चाहिँ जडान गर्न पाउने भनेर हामीलाई एउटा अहिले भर्खर चाहिँ यो 3 महिना अगाडि यो ठ्याक्कै WSA award पाउनुभन्दा त्यो पाइसके पछाडि WSA award आयो अरे भनेपछि मात्रै अनि सञ्चार सूचना प्रविधि मन्त्रालयले हाम्रो त्यो ठेगाना प्रणालीलाई चाहिँ नेपालको लागि प्रयोग गर्न दिएको छ। र त्यो प्रयोग गर्न त्यो दिएको प्रयोग गर्न दिएको चाहिँ जुन ठेगाना हो त्यो ठेगानालाई हामीले आम मान्छेलाई हामीले के गरेका छौँ भने हामी यो नेपालमै ग्रो गरौँ, नेपालमै हुर्क्यौँ, हामी फ्री अफ कस्ट नेपालमा तपाईँहरूले जोसुकैले पनि आफ्नो घरको ठेगाना बिना शुल्क बनाउन सक्नुहुन्छ। त्यो एप चाहिँ यो कता हो भन्ने एप्लिकेसन, मैले कता हो कि टी सर्टै लगाएर आएको छु, कता हो एप्लिकेसन, त्यो चाहिँ iOS र एन्ड्रोइड दुइटैमा छ। र त्यसमा यदि हामीलाई कुनै प्राइम लेभलको चाहिँ मलाई एड्रेस प्लेट चाहियो, एल्युमिनियमको चाहियो अथवा त्यस्तो चाहियो भनेदेखि त्यसलाई मात्रै हामीले पैसा लिन्छौँ, चार्ज लिन्छौँ, नत्र भनेदेखि हामी त्यसलाई प्लेट हाम्रो आफै प्रिन्ट गरेर टाँस्न चाहिँ हामी निःशुल्क दिनेछ। त्यो यसलाई चाहिँ कुनै पनि चार्ज लागेको छैन। र नेपाल गभर्मेन्टलाई पनि हामी स्थानीय त आम पब्लिक सबैलाई चाहिँ हामीले यो एप्लिकेसन मार्फत यो ठेगाना बनाएर आफ्नो पिन पोइन्टिङ लोकेसनमा जसलाई पनि बोलाउन सक्ने गरी एउटा सोल्युसन गरेका छौँ। र यसलाई योभन्दा पछाडि चाहिँ हामी WSA award एउटा वर्ल्ड समिट अवार्डमा हामीलाई नोमिनेसन नेपाल सरकारले नै गरिदिएको रहेछ। त्यसपछि त्यो अवार्ड चाहिँ हामीले हैदराबाद इन्डिया गएर चाहिँ हामीले लियौँ। र हामी अहिले 3टा कन्ट्रीमा हामीले जापानमा अलिकति काम सुरु गरेका छौँ, त्यसपछि युगान्डा र सोमालिया, यो 3टा कन्ट्रीहरूमा चाहिँ हामीले अहिले काम भर्खर सुरु गरेका छौँ। यो इनिसिएसन मात्रै भएको हो, किनभने जनवरीमा हामीले लन्च गरेको, यसको फर्मल लन्च चाहिँ जनवरीमा गरेको हो, अहिले गएको जनवरीमा। र हाम्रो लक्ष्य चाहिँ 1 वर्षभित्र नेपालको डिजिटल ठेगाना बनाउने, 2 वर्षभित्र नेपालमा टोटल फिजिकल ठेगाना राख्ने र हामी चाहिँ अब्रोड बाहिर अरू कन्ट्रीमा मेड इन नेपाल राखेर चाहिँ जाने। र हाम्रो मोटो चाहिँ हामी 2056 सालबाटै मलाई त मेड इन नेपालमा गर्व छ भन्ने लोगोका साथ चाहिँ हामी आइरहेका छौँ। हस्, यो मौका दिनुभयो बोल्ने, धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि यति सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much, Mr.